बिहेको मण्डपमै बेहोस भएकी बुहारी। पहाडको थुम्कोमा रहेको झुल्के गाउँमा त्यो दिन छुट्टै चहलपहल थियो। चारैतिर पञ्चैबाजाको गुन्जनले गाउँलाई नै उत्सवमय बनाएको थियो। गाउँका ठूला जिम्मावाल हरिकृष्ण अधिकारीका एकमात्र छोरा सुशान्तको विवाहको दिन थियो त्यो। घरको आँगनमा ठूलो मण्डप सजाइएको थियो, जहाँ रातो र पहेँलो कपडाको तोरणले आकाश नै रङ्गीन देखिन्थ्यो। गाउँका मानिसहरू भेला भएका थिए। कोही दुना टपरी गाँस्न व्यस्त थिए भने कोही पाहुनाको सत्कारमा। हरिकृष्णको इज्जत र प्रतिष्ठा गाउँमा मात्र होइन, वरपरका सात गाउँमा चर्चित थियो। त्यसैले त यो विवाहमा कुनै कमी हुन दिइएको थिएन। बेहुली पक्ष अर्थात् छिमेकी गाउँकी सुनिता, जो अत्यन्तै सुन्दरी र सुशील मानिन्थिन्, उनको डोली केही समयमै आइपुग्ने खबरले सबैको ध्यान मण्डपतिर खिचेको थियो। सुनिताको परिवार त्यति धनी त थिएन, तर सुनिताको स्वभाव र रूपको चर्चाले गर्दा हरिकृष्णले उनलाई आफ्नी बुहारी बनाउने निधो गरेका थिए। सुशान्त पनि यो विवाहबाट निकै खुसी देखिन्थे, तर यो खुसीको पर्दा पछाडि केही यस्ता रहस्यहरू लुकेका थिए जसको कसैलाई भनक समेत थिएन। विवाहको सायत नजिकिँदै जाँदा गाउँलेहरूको भिड बढ्दै गयो। पञ्चैबाजाको तालमा गाउँका तन्नेरीहरू नाच्न थाले। सुनिताको डोली मण्डपको छेउमा आइपुग्यो। सुनितालाई डोलीबाट ओह्राल्दा उनको अनुहार बाक्लो घुम्टोले छोपिएको थियो, तर उनका हातहरू कामिरहेका थिए। उनले लगाएको रातो पहिरन र गहनाहरूले उनलाई दुलहीको पूर्ण रूप दिएका थिए, तर उनको चालमा कता कता एउटा भारीपन महसुस हुन्थ्यो। उनलाई मण्डपमा ल्याएर सुशान्तको छेउमा बसाइयो। पुरोहितले मन्त्रोच्चारण सुरु गरे। होमको धुवाँ र मन्त्रको आवाजले वातावरणलाई आध्यात्मिक बनायो। बिहेका विधिहरू एकपछि अर्को गर्दै अघि बढिरहेका थिए। सिन्दूर हाल्ने बेला हुन लागेको थियो। सबैका आँखा मण्डपको बीचमा रहेका जोडीमाथि थिए। हरिकृष्ण र उनकी पत्नी सुभद्राको अनुहारमा खुसीको चमक थियो, तर ठ्याक्कै त्यही समयमा सुनिताको शरीर हल्लिन थाल्यो। उनले आफ्नो टाउको समातिन् र अचानक ठूलो आवाजका साथ मण्डपको भुइँमा ढलिन्। मण्डपमा सन्नाटा छायो। बाजा बन्न रोकियो। मानिसहरूका मुखबाट ऐया र ओहोका आवाजहरू निस्किए। सुशान्त हतार हतार उठेर सुनितालाई समात्न पुगे। सुनिता अचेत थिइन्। उनको अनुहार पहेँलो देखिएको थियो र निधारमा पसिनाका थोपाहरू जमेका थिए। "पानी ल्याऊ, छिटो पानी ल्याऊ," हरिकृष्णले चिच्याउँदै भने। कसैले पानी छर्किदियो, तर सुनिताको होस आएन। महिलाहरूले उनको घुम्टो अलि खुकुलो पारे। त्यतिबेला सबैले एउटा अनौठो कुरा याद गरे। सुनिताको घाँटीमा एउटा पुरानो र अनौठो किसिमको तामाको जन्तर झुन्डिएको थियो, जुन सामान्यतया विवाहका गहनाहरूसँग मेल खाँदैनथ्यो। गाउँका बुढापाकाहरू काने खुसी गर्न थाले। कसैले भने, "यो त कुनै नराम्रो लक्षण हो। बिहेको मण्डपमै बेहोस हुनु भनेको कुलदेवता रिसाउनु हो।" अर्काले थपे, "अघि मण्डपमा बस्दा देखि नै उनको शरीर काँपिरहेको थियो। कतै यसमा कुनै प्रेतको बास त छैन?" सुभद्राको अनुहारमा चिन्ता र डरका रेखाहरू स्पष्ट देखिए। उनले सोचेकी थिइन् कि यो विवाहले घरमा लक्ष्मी भित्राउनेछ, तर पहिलो पाइलामै यस्तो अनिष्ट भयो। केही बेरको प्रयासपछि सुनिताले बिस्तारै आँखा खोलिन्, तर उनको हेराइमा कुनै चिनजानको भाव थिएन। उनले डराएको नजरले वरिपरि हेरिन् र सुशान्तको हात झट्कारेर टाढा भइन्। उनले अस्पष्ट स्वरमा भनिन्, "मलाई यहाँबाट लैजाऊ। उसले मलाई छोड्दैन। उसले मलाई खोजिरहेको छ।" यो सुनेर उपस्थित सबैको आङ सिरिङ्ग भयो। "कसले खोजिरहेको छ नानी?" हरिकृष्णले सोधे, तर सुनिता फेरि अर्को पटक बेहोस भइन्। अब भने परिस्थिति गम्भीर भयो। विवाहको कार्यक्रम रोकियो। सुनितालाई भित्र एउटा कोठामा सुताइयो। सुशान्त अलमलमा परेका थिए। उनले सुनितालाई सधैँ एउटी स्वस्थ र हँसिली केटीको रूपमा चिनेका थिए। यो अचानक के भयो? उनले सुनिताका बाबु, जो कुनामा बसेर रुइरहेका थिए, उनीसँग कुरा गर्ने निर्णय गरे। सुनिताका बाबु रामप्रसाद निकै त्रसित देखिन्थे। सुशान्तले सोधे, "बुवा, सुनितालाई पहिले पनि यस्तो हुन्थ्यो? तपाईँले हामीलाई केही लुकाउनु भएको त छैन?" रामप्रसादले काँपेको स्वरमा जवाफ दिए, "बाबु, सुनितालाई कहिल्यै कुनै बिमारी थिएन, तर केही दिनदेखि उनी निकै डराएकी थिइन्। उनले सपनामा कसैले आफूलाई पछ्याइरहेको कुरा गर्थिन्। हामीले त विवाहको डर होला भनेर सोच्यौं, तर आज यो मण्डपमा जे भयो त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो।" त्यही रात झुल्के गाउँमा एउटा अनौठो सन्नाटा छायो। विवाहको उत्सव शोक र रहस्यमा बदलियो। सुनिता सुतेको कोठाबाट राति अबेरतिर कसैले रोएको र कसैले गहिरो सास फेरेको आवाज आउन थाल्यो। जब सुभद्रा ढोकाको चेपबाट भित्र हेर्न गइन्, उनले देखिन् कि सुनिता ओछ्यानमा बसेर हावामा कसैसँग कुरा गरिरहेकी छिन् र उनको आँखाको नानी पुरै सेतो भइसकेको छ। सुभद्रा चिच्याउँदै पछि हटिन्। गाउँका धामी झाँक्रीलाई बोलाउने सल्लाह भयो।
हरिकृष्णले राति नै छिमेकी गाउँका प्रख्यात झाँक्री बहादुर बुढालाई बोलाउन मान्छे पठाए। बहादुर बुढा जब घरमा आइपुगे, उनले घरको दैलो टेक्ने बित्तिकै भने, यो घरको हावामा केही भारीपन छ। यहाँ कुनै जीवित मान्छेको मात्र खेल छैन। मण्डपमा जे भयो त्यो एउटा चेतावनी हो। बहादुर बुढाले सुनिता सुतेको कोठाको ढोका खोले। सुनिता अहिले शान्त थिइन्, तर उनको वरिपरिको वातावरण निकै चिसो थियो। झाँक्रीले आफ्नो झोलाबाट केही अक्षता र मनसायको खरानी निकालेर सुनिताको वरिपरि घेरा हाले। उनले सुनिताको घाँटीमा भएको त्यो तामाको जन्तरलाई हेरे र उनको अनुहारको रङ्ग उड्यो। उनले काँप्दै भने, यो जन्तर, यो त बीसौं वर्ष अघि हराएको नागपास हो। यो जसको घाँटीमा हुन्छ, उसलाई कुनै साधारण शक्तिले होइन, बरु एउटा प्राचीन सरापले बाँधेको हुन्छ। यो सुनेर हरिकृष्ण र सुशान्तको होस उड्यो। कुन सराप? कस्तो नागपास? सुशान्तले उत्सुकता र डरका साथ सोधे। बहादुर बुढाले लामो सास फेरेर भन्न थाले, यो कथा सुनिताको परिवारको मात्र होइन, यो गाउँको इतिहाससँग जोडिएको छ। धेरै वर्ष पहिले यो पहाडमा एउटा यस्तो घटना घटेको थियो जसलाई सबैले बिर्सिसकेका थिए, तर आज त्यो बिहेको मण्डपमा फर्किएर आएको छ। कथा झन रहस्यमय बन्दै गयो। सुनिता किन बेहोस भइन्? त्यो जन्तरको रहस्य के हो? र सुनिताले उसले मलाई छोड्दैन भनेर कसलाई संकेत गरेकी थिइन्? के सुशान्तले आफ्नी दुलहीलाई यो अदृश्य शक्तिबाट बचाउन सक्लान् वा यो विवाह नै विनाशको सुरुवात हो?
बहादुर बुढाले आफ्नो झोलाबाट एउटा पुरानो र धुलोले भरिएको तामाको कचौरा निकाले। त्यसमा अलिकति पानी हालेर मन्त्र पढ्न थालेपछि पानीको रङ अचानक रातो हुन थाल्यो। यो देखेर कोठामा उपस्थित सबैको सातो गयो। बाहिर झ्यालमा एउटा कालो बिरालो आएर भयानक स्वरमा करायो, मानौ उसले कुनै अशुभ घटनाको संकेत गरिरहेको थियो। सुनिता अझै पनि अर्धचेत अवस्थामा थिइन्, तर उनको ओठ बिस्तारै हल्लिरहेको थियो। बहादुर बुढाले गम्भीर हुँदै भन्न थाले, यो कथा आजभन्दा 30 वर्ष पहिलेको हो। त्यतिबेला यो गाउँमा एउटा प्रख्यात परिवार थियो, देवकोटा परिवार। उनीहरूका एकमात्र छोरा थिए, प्रभाकर। प्रभाकर असाध्यै मेहनती र इमान्दार थिए। उनको विवाह छिमेकी गाउँकी एक युवतीसँग तय भएको थियो, जसको नाम सुषमा थियो। सुषमा ठ्याक्कै अहिलेकी सुनिता जस्तै देखिन्थिन्, तर विवाहको केही दिन अघि एउटा भयानक दुर्घटना भयो। सुषमाले आफ्नो ज्यान आफै लिइन् भन्ने हल्ला फैलाइयो, तर सत्य अर्कै थियो। उनलाई कसैले षड्यन्त्रपूर्वक मारेको थियो र त्यो हत्याको साक्षी यही नागपाश जन्तर थियो। हरिकृष्णको अनुहारको रङ उड्यो। उनले काँप्दै सोधे, अनि सुनितासँग यसको के सम्बन्ध छ त? सुनिता त भर्खरकी केटी हो। झाँक्रीले सुनिताको नाडी समातेर आँखा चिम्ले। उनले सुनिताको शरीरभित्र चलिरहेको उथलपुथल महसुस गरिरहेका थिए। सम्बन्ध छ हरिकृष्ण। सुनिताका पुर्खाहरू र त्यो घटनाका दोषीहरूबीच गहिरो साइनो छ। यो जन्तर सुनिताको परिवारमा पुस्तौंदेखि लुकाइएको थियो। सुनिताकी हजुरआमाले यो जन्तर सुनितालाई सुरक्षाका लागि दिएकी थिइन्, तर उनलाई थाहा थिएन कि यसले सुरक्षा होइन, बरु एउटा अतृप्त आत्माको बदलालाई आमन्त्रण गरिरहेको छ। सुनिता मण्डपमा बेहोस हुनुको कारण उनी बिरामी भएर होइन, बरु मण्डपको पवित्र अग्निले त्यो आत्मालाई विचलित बनायो। सुषमाको आत्माले यो विवाह रोक्न चाहन्छ, किनकि सुशान्तको कुलमा पनि त्यो पुरानो पापको केही अंश बाँकी छ। यो सुनेपछि सुशान्त आक्रोशित भए। यो अन्धविश्वास हो। मेरो परिवारले कसैको केही बिगारेको छैन। सुनितालाई अस्पताल लैजानुपर्छ। यहाँ झाँक्रीको कुरा सुनेर बस्ने समय छैन। तर सुशान्तले जति नै तर्क गरे पनि कोठाको तापक्रम अचानक घट्न थाल्यो। झ्यालका ढोकाहरू आफै जोडले बज्न थाले। सुनिता अचानक ओछ्यानबाट जुरुक्क उठिन्। उनको आँखा राता थिए र आवाज पुरै बदलिएको थियो। मलाई कसैले रोक्न सक्दैन। सुनिताको मुखबाट एउटा धोद्रो र डरलाग्दो आवाज निस्कियो। मैले 30 वर्ष पर्खेको छु। यो मण्डप मेरो थियो, यो खुसी मेरो थियो। तिमीहरूका पुर्खाहरूले मलाई जिउँदै जलाएका थिए। आज म यो वंशलाई नै समाप्त पार्छु। यति भनेर सुनिताले जोडले अट्टहास गरिन् र फेरि थचक्कै बसिन्। सबैजना स्तब्ध भए। हरिकृष्णले आफ्ना पिताले सुनाउने गरेका केही पुराना कुराहरू सम्झिन थाले। उनलाई याद आयो, उनका बुबाले सधैँ एउटा कुनामा रहेको पुरानो बाकस कहिल्यै नखोल्नु भन्थे। उनले तुरुन्तै त्यो बाकस खोज्न लगाए। जब बाकस खोलियो, त्यहाँ एउटा पुरानो चिट्ठी र एउटा सिन्दुरको डब्बा भेटियो। चिट्ठीमा लेखिएको थियो, हामीले गरेको पापको भारी हाम्रा सन्तानले बोक्नुपर्नेछ। सुषमाको न्याय नभएसम्म यो घरमा कहिल्यै शुभ कार्य सम्पन्न हुने छैन। बाहिर आँगनमा रातिको 12:15 बजिसकेको थियो।
मण्डपको आगो निभिसकेको थियो, तर त्यहाँबाट अझै पनि धुवाँ निस्किरहेको थियो। बहादुर बुढाले भने, अहिले रातिको यो समयमा सुनिताको शरीरमा त्यो आत्मा पूर्ण रूपमा हावी भएको छ। यदि हामीले भोलि बिहानको सूर्योदय हुनु अघि नै त्यो नागपाश जन्तरलाई पवित्र नदीमा विसर्जन गरेनौं र सुनिताको कुलको प्रायश्चित गरेनौं भने सुनिताको ज्यान जान सक्छ। र सुशान्त, तिमीले सुनितालाई बचाउनका लागि एउटा यस्तो सत्य स्वीकार्नुपर्छ जुन तिम्रो परिवारले लुकाउँदै आएको छ। सुशान्त दोधारमा थिए। एकातिर उनको प्रेम र दुलाही थिइन्, अर्कोतिर परिवारको कालो इतिहास। उनले सुनिताको हात समाते, जुन हिउँ जस्तै चिसो थियो। म सुनितालाई केही हुन दिन्न, मलाई भन्नुहोस् मैले के गर्नुपर्छ। बहादुर बुढाले सुशान्तलाई एउटा दियो बाल्न लगाए र सुनिताको वरिपरि 7 पटक घुम्न भने। उनले मन्त्र पढ्दै गर्दा कोठामा एउटा अनौठो छाया देखिन थाल्यो। त्यो छाया सुनिताको पछाडि उभिएको थियो र त्यसको हात सुनिताको घाँटीमा थियो। त्यो दृश्य देख्ने बित्तिकै सुभद्रा बेहोस भइन्। गाउँलेहरू डरले घरभित्रै थुनिएका थिए। सुनिता, मलाई हेर, सुशान्तले चिच्याए। सुनिताले बिस्तारै टाउको उठाइन्। उनको अनुहारमा पीडा र क्रोधको मिश्रण थियो। उनले सुशान्तलाई चिन्न खोज्दै थिइन्, तर त्यो शक्तिले उनलाई रोकिरहेको थियो। सुशान्त, मलाई बचाऊ, मलाई धेरै चिसो भइरहेको छ। सुनिताको आफ्नै आवाजमा मधुरो स्वर सुनियो। झाँक्रीले चेतावनी दिए, समय कम छ। यो आत्माले सुनितालाई आफ्नो लोकमा लैजान खोज्दैछ। सुनिताको बुवा रामप्रसाद कहाँ हुनुहुन्छ? उहाँले एउटा कुरा लुकाउनु भएको छ। सुनिताको जन्म हुँदा उनको घाँटीमा यो जन्तर कसरी आइपुग्यो? यो जन्तर त हराएको भनिएको थियो। रामप्रसादले हात जोड्दै रुँदै भने, मैले गल्ती गरेँ। सुनिताकी आमाको मृत्यु हुँदा उनले यो जन्तर मलाई दिएकी थिइन् र भनेकी थिइन् कि यसले सुनितालाई सधैँ सुरक्षित राख्नेछ। उनले यो जन्तर एउटा मरेकी महिलाको चिहान नजिकै भेटाएकी थिइन् रे। मलाई थाहा थिएन कि यो यति भयानक हुनेछ। बहादुर बुढाले टाउको हलाए। त्यो चिहान सुषमाकै थियो। सुनिताकी आमाले नजानिकन त्यो शराब घरमा भित्र्याइन्। अब यो जन्तरले आफ्नो रगतको मूल्य खोजिरहेको छ। अचानक कोठाको बत्ती निभियो। बाहिर ठूलो हुरी चल्न थाल्यो। मण्डपमा राखिएका सामानहरू यताउता उड्न थाले। सुनिता कोठाबाट बाहिर निस्केर मण्डपतिर दौडिन्। सबैजना उनको पछि दौडिए। सुनिता मण्डपको बीचमा पुगेर रोकिन् र एउटा खुकुरी हातमा लिइन्। आज यो मण्डपमा रगत बग्नेछ, उनले भनिन्। सुशान्तले ज्यानको बाजी लगाएर सुनितालाई रोक्न खोजे। उनले सुनिताको हातबाट खुकुरी खोस्ने प्रयास गरे, तर सुनितामा एउटा अलौकिक शक्ति थियो। उनले सुशान्तलाई एकै झट्कामा टाढा फालिदिन्। हरिकृष्णले बुझे कि अब कुरा हातबाट निस्किसक्यो। उनले रुँदै भने, सुषमा, मलाई माफ गर। मेरा पुर्खाहरूले तिमीलाई अन्याय गरे, तर यो निर्दोष केटीलाई छोडिदेऊ। त्यो नाम सुन्ने बित्तिकै सुनिता रोकिन्। हावाको वेग अलि कम भयो, तर उनको नजर अझै पनि क्रूर थियो। बहादुर बुढाले भने, अझै एउटा मौका छ। सुशान्त, तिमीले सुनिताको घाँटीबाट त्यो जन्तर निकाल्नुपर्छ। तर याद राख, त्यो जन्तर छुने बित्तिकै त्यसको सारा पीडा र आक्रोश तिम्रो शरीरमा प्रवेश गर्न सक्छ। के तिमी तयार छौ? सुशान्तले एक पल पनि नसोची भने, म तयार छु। सुनिताका लागि म जे पनि गर्न सक्छु। सुशान्त बिस्तारै सुनितातर्फ अघि बढे। सुनिताको शरीरबाट एउटा कालो धुवाँ निस्किरहेको थियो। सुशान्तले काँप्दै आफ्नो हात सुनिताको घाँटीतिर बढाए। जस्तै उनले त्यो तामाको जन्तरलाई छोए, एउटा ठूलो बिजुली चम्कियो र सुशान्तको शरीरमा झट्का लाग्यो। उनले देखे सुषमाको मृत्युको त्यो भयानक दृश्य, कसरी उनलाई धोका दिइएको थियो, कसरी उनले अन्तिम सास फेरेकी थिइन्। सुशान्तका आँखाबाट आँसु खस्न थाले। उनले सुनितालाई होइन, बरु सुषमाको त्यो आत्मालाई अङ्गालो हाले जस्तो महसुस गरे र भने, म तिम्रो पीडा बुझ्छु, म तिमीलाई न्याय दिनेछु, कृपया अब शान्त हो। यो सुन्ने बित्तिकै सुनिताको शरीर ढिलो भयो। सुशान्तले जन्तरको धागो चुडाए। जन्तर भुइँमा खस्ने बित्तिकै त्यसबाट रगत जस्तो तरल पदार्थ निस्कियो र जमिनमा बिलायो। सुनिता सुशान्तको काखमा बेहोस भएर ढलिन्, तर यो अन्त्य थिएन। जन्तर त निस्कियो, तर सुनिताको सास चल्न छोड्यो। सबैजना स्तब्ध भएर हेरिरहे। के सुनिता साँच्चै मरिन् कि यो कुनै अर्को भयानक खेलको सुरुवात थियो? बहादुर बुढाले जन्तरलाई हेर्दै भने, जन्तर त गयो, तर सुनिताको आत्मालाई पनि उसले आफूसँगै लैजान खोज्दैछ। अब हामीले उनलाई फिर्ता ल्याउनका लागि पातालको ढोका खोल्नुपर्छ। रात झन गाढा हुँदै गयो। बिहेको मण्डप अब एउटा युद्धभूमि जस्तो देखिन्थ्यो, जहाँ जीवन र मृत्युको लडाईँ चलिरहेको थियो।
झुल्के गाउँको त्यो रात यति लामो महसुस भइरहेको थियो कि मानौ समय नै रोकिएको छ।
मण्डपको बीचमा सुनिता निर्जीव शरीर झैँ सुशान्तको काखमा ढलेकी थिइन्। उनको शरीर बरफ जस्तै चिसो थियो। गाउँलेहरू टाढै बसेर कानेखुसी गरिरहेका थिए। कतिपयले त सुनिता मरिन् भनेर लख काटिसकेका थिए। तर बहादुर बुढाको आँखामा अझै एउटा आशाको किरण बाँकी थियो। उनले सुशान्तलाई हेर्दै भने, सुशान्त, सुनिताको ढुकढुकी रोकिएको छैन, तर उनको आत्मालाई त्यो जन्तरको शक्तिले एउटा यस्तो अन्ध्यारो सुरुङमा थुनेको छ जहाँबाट फर्किनु असम्भव प्राय छ। अब मात्र एउटा उपाय छ, प्राण सन्धान। तिमीले आफ्नो रगत र सङ्कल्पको बलमा उनलाई त्यो अन्धकारबाट तानेर ल्याउनुपर्छ। के तिमी आफ्नो ज्यान जोखिममा हाल्न तयार छौ? सुशान्तले सुनिताको पहेँलो अनुहारलाई हेरे। उनको प्रेम साँचो थियो। उनले दृढ स्वरमा भने, बहादुर बाजे, सुनिता बिनाको मेरो जीवनको कुनै अर्थ छैन। म उनलाई फर्काउन जे पनि गर्न तयार छु। मलाई भन्नुहोस्, मैले के गर्नुपर्छ? बहादुर बुढाले मण्डपको चारैतिर एउटा घेरा बनाए। उनले सुशान्तलाई सुनिताको शिर आफ्नो काखमा राखेर आँखा चिम्लन लगाए। सुशान्त, अब तिमीले आफ्नो मनलाई शून्य बनाऊ। तिमीले एउटा अन्ध्यारो जङ्गल देख्नेछौ। त्यहाँ एउटा पुरानो मन्दिर हुनेछ। सुनिता त्यहीँ कतै छिन्। तिमीले उनलाई बोलाउनुपर्छ, तर याद राख, बाटोमा तिमीलाई धेरै डरलाग्दा दृश्यहरू देखाइनेछन्। यदि तिमी डरायौ भने तिमी आफै पनि कहिल्यै फर्किन पाउने छैनौ। सुशान्तले आँखा चिम्ले। अचानक उनलाई लाग्यो कि उनी आफ्नो शरीरभन्दा बाहिर निस्किएका छन्। चारैतिर बाक्लो कुहिरो थियो। उनी एउटा अनौठो र सुनसान बाटोमा हिँडिरहेका थिए। हावामा एउटा चिसो सुस्केरा थियो। हिँड्दै जाँदा उनले टाढा एउटा सेतो वस्त्र लगाएकी महिला देखिन्। ती सुषमा थिइन्, जसको आत्माले बदला खोजिरहेको थियो। सुषमाले भनिन्, किन आयौ यहाँ? तिम्रा पुर्खाहरूले मेरो खुसी खोजेका थिए। आज म तिम्रो खुसी लिएर जान्छ। सुशान्तले नम्रताका साथ जवाब दिए, सुषमा दिदी, तपाईमाथि भएको अन्यायको लागि म क्षमा माग्छु। मेरा पुर्खाहरूले जे गरे त्यो पाप थियो, तर सुनिता निर्दोष छिन्। म तपाईँको आत्माको शान्तिका लागि र तपाईँको न्यायका लागि गाउँको बीचमा मन्दिर बनाउनेछु र तपाईँको नाम सधैँ सम्मानका साथ लिइनेछ। कृपया सुनितालाई छोडिदिनुहोस्। सुषमाको आत्मा केही बेर शान्त भयो। उनको अनुहारमा भएको क्रोध बिस्तारै दुःखमा बदलियो। उनले सुशान्तको आँखामा एउटा साँचो प्रेम र पश्चाताप देखिन्। उनले हात उठाएर एउटा दिशातिर सङ्केत गरिन्। त्यहाँ एउटा ठूलो ढुङ्गाको ओडार थियो, जहाँ सुनिता डराएर खुम्चिएर बसेकी थिइन्। सुशान्त दौडेर सुनिताको नजिक पुगे। सुनिता, हिँड, हामी घर जानुपर्छ। सुनिताले डराउँदै भनिन्, सुशान्त, मलाई यहाँ धेरै डर लागिरहेको छ। मलाई कसैले बाँधेर राखेको छ। सुशान्तले उनलाई आफ्नो हात दिए। जस्तै उनीहरूले हात मिलाए, एउटा ठूलो प्रकाश फैलियो। यता मण्डपमा सुनिताको शरीरमा अचानक कम्पन आयो। उनको हात खुट्टा चल्न थाले। बहादुर बुढाले मन्त्रको गति बढाए। आऊ, फिर्ता आऊ, उनले चिच्याए। ठ्याक्कै त्यही बेला आकाशमा बिजुली चम्कियो र मण्डपको बीचमा रहेको त्यो तामाको जन्तर आफै फुटेर टुक्रा टुक्रा भयो। सुनिताले ठूलो सास फेर्दै आँखा खोलिन्। उनले सुशान्तलाई देखिन् र जोडले अङ्गालो हालिन्। सुशान्तको पनि होस आयो। दुवैका आँखामा आँसु थिए। गाउँलेहरू यो चमत्कार देखेर अचम्मित भए। हरिकृष्ण र सुभद्रा दौडेर आए र बुहारीलाई अङ्गालो गरे। हरिकृष्णले सबैको अगाडि स्वीकार गरे कि उनका पिताले सुषमाको परिवारलाई धोका दिएका थिए र त्यो सम्पत्ति हडपेका थिए। उनले कसम खाए कि उनी त्यो सबै सम्पत्ति गरिबहरूलाई दान गर्नेछन् र सुषमाको नाममा एउटा धर्मशाला बनाउनेछन्। त्यो रातको अन्धकारसँगै गाउँको त्यो पुरानो सराप पनि टरेर गयो। बिहानको झुल्के घामले पहाडका टाकुराहरूलाई सुनौलो बनायो। सुनिता अब पुरै स्वस्थ थिइन्। उनको अनुहारमा अब डर होइन, एउटा नयाँ जीवनको चमक थियो। पुरोहितले फेरि मन्त्र पढ्न थाले। यसपटकको मन्त्रमा कुनै डर थिएन, मात्र आशीर्वाद थियो। सुशान्तले सुनिताको सिउँदोमा सिन्दुर भरे। पञ्चे बाजा फेरि गुन्जियो, तर यसपटकको धुनमा एउटा विजयको उत्सव थियो। सुनिता बेहोस भएर ढलेको त्यही मण्डप आज उनको नयाँ जीवनको सुरुवातको साक्षी बन्यो।
विवाह सम्पन्न भएपछि सुनिताले आफ्नो घाँटी छामिन्। त्यहाँ अब कुनै जन्तर थिएन, मात्र सुशान्तले लगाइदिएको पोते थियो। उनले मुस्कुराउँदै सुशान्तलाई हेरिन्। झुल्के गाउँले एउटा ठूलो पाठ सिकेको थियो। पाप जतिसुकै पुरानो भए पनि त्यसले आफ्नो बाटो खोज्छ, तर साँचो प्रेम र पश्चातापले जुनसुकै सरापलाई पनि तोड्न सक्छ। त्यस दिनदेखि झुल्के गाउँमा कहिल्यै कुनै अनिष्ट भएन। सुनिता र सुशान्तको जोडी गाउँकै नमुना जोडी बन्यो। सुनिताले पछि एउटी छोरीलाई जन्म दिइन्, जसको नाम उनीहरूले सुषमा राखे, ताकि त्यो आत्माको सम्झना सधैँ प्रेम र सम्मानका साथ जीवित रहोस्। यसरी बिहेको मण्डपमै बेहोस भएकी बुहारीको कथा एउटा सुखद अन्त्यमा टुङ्गियो। आशा छ तपाईलाई यो लोककथा मन पर्यो होला। के तपाईँ यस्तै अन्य कुनै रहस्यमयी वा सामाजिक विषयमा आधारित कथा सुन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आजलाई यति नै। हामी फेरि भोलि अर्को नयाँ कथा लिएर उपस्थित हुनेछौँ। नमस्ते।